थोपा थोपाले गाग्री भरिन्छ भने जस्तै गरेर आज फेरि हाम्रो एउटा गाग्रो भरिएको छ। सम्पूर्ण सहयोगीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले समाजको लागि दुई कदम अघि बढाएका छौँ भनेदेखिलाई हाम्रो सहयोगीहरूले हामीलाई साथ दिएर 8 कदम अघि बढाएर हामीले समाजमा यसरी राम्रो राम्रो कार्यहरू गर्ने मौका पाइरहेका छौँ। तपाईँहरूको साथ सपोर्ट सदाभरि यसरी नै पाइरहनु पाऊँ। तपाईँहरूको सहयोगको कारणले गर्दा आज पनि एउटा घर बनिसकेको छ। अनि हामी चाहिँ यहाँ विवेक भाइको फर्निचर दोकानमा भाइको घरको निम्ति एउटा बेड किन्न आइरहेका छौँ। यो बेड चाहिँ हाम्रो मासिक रूपमा सहयोगी एरिका राईको तर्फबाट हो। हुन त उहाँले 5000को सहयोग राशि पठाउनु भएको थियो अनि यो बेडलाई चाहिँ 5000 होइन 6000 लाग्यो। तर हाम्रो एकजना साथी दार्जिलिङबाट हुनुहुन्छ, सोनाम लेप्चा साथी, उहाँले पनि 3000को सहयोग राशि पठाउनु भएको थियो र चाहिँ दुइटै मिलाएर चाहिँ हामी आज भाइको लागि एउटा बेड अनि एउटा टेबल र यसो तातो लुगा किनिदिनुको लागि आएको थियौँ। विवेक भाइले पनि एउटा टेबल चाहिँ उहाँले सहयोग पुऱ्याउँछु भन्नुभयो अनि विवेक भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हुन चाहिँ विवेक भाइले हामीले बनाएको कतिवटा घरमा कि त गद्रेज दिइरहनु भएको छ है, कि त सोकेस दिनुभएको छ र आज डेजी भाइको लागि एउटा सानो भए पनि टेबल दिनुभएको छ र विवेक भाइलाई पनि हामी सम्पूर्ण हेल्पिङ ह्यान्ड्सको तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। अनि हामीले चाहिँ यो घर कसरी तयार पार्यौँ भनेदेखिलाई चाहिँ तपाईँहरूलाई थाहा भएको कुरा हो। डेजी भाइको लागि चाहिँ जम्मा 33,000 रुपियाँ मात्रै उठेको थियो र हामीले त्यो पैसा हस्तान्तरण गर्न त्यहाँ घरसम्म पुग्दाखेरि चाहिँ उहाँहरूले चाहिँ उहाँलाई चाहिँ पैसाको भन्दा पनि एउटा सानो एउटा घरकै खाँचो छ भनेर भन्नुभयो र गाउँले र हामी सल्लाह गरेर चाहिँ यो घर बनाइदिने तय गरेका थियौँ। अनि गाउँलेले पनि धेरै सहयोगहरू पुर्याइदिनु भएको थियो है र उहाँहरूले पनि एक एकवटा घरबाट पैसाहरू उहाँहरूले उठाएर 14,000 रुपियाँ उहाँहरूले हामीलाई दिनुभएको थियो। साथमा कतिजनाले बाँस, कसैले सिमेन्ट, कसैले बालुवा, कसैले काँटी होइन, यस्तो सानो सानो कुराहरू पनि उहाँहरूले सहयोग पुऱ्याएर चाहिँ आज डेजी भाइको घर चाहिँ हेल्पिङ ह्यान्ड्स अनि गाउँले साथमा सहयोगीहरूको कारणले गर्दा बनिएको छ र सबैलाई एकमुष्टमा धन्यवाद दिन चाहन्छु। अनि मैले कसैको नाम भन्न मैले भुलेँ भने त्यसको लागि क्षमा पनि चाहन्छु है। र हेर्दै गर्नुहोस् डेजी भाइको चाहिँ घर चाहिँ कस्तो बनिएछ है र तपाईँहरू पनि एकदमै आनन्द लिनुहोस्। यस्तो जाडोको मौसममा हामीले तपाईँ हामी मिलेर चाहिँ एकजना असहाय भनौँ न है, उहाँलाई चाहिँ एउटा राम्रो तातो घरमा हामीले राख्दाखेरि चाहिँ आफूलाई कस्तो खालको अनुभव हुँदो रहेछ त्यो पनि तपाईँहरूले पनि अनुभव गर्नुहोस्। अनि सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ट्र्याक सुट देखाइदिउँ न भाइ मलाई।
हजुर, हेर्नुहोस् न, डल्लै डिजाइन्सहरू पाउनुहुन्छ कलर।
तातो छ त्यो?
हजुर, सिफन कटन हो। डिस्काउन्टमा छ तपाईँको 2500को ओन्ली 1000 रुपिस पर्छ।
2500?
को एक्चुअल प्राइस हो, ओन्ली 1000 रुपिस पर्छ।
यो ठिक छ हौ।
आया भगवान।
यो पनि छ। त्यो पल्टाउनेवाला बनाउनु चाहिँ पैसा लाग्छ फेरि। नभए नेपालीको अलिकति मतलब त्यो गरेर नि त्यो हस्तरेखाहरू बोकेर गएर छैन कि।
240 कि कोटामा चाहिँ फेरि 9 रुपियाँ कोटा।
होइन, म त आफ्नै किन्दैछु, आफै।
9 रुपियाँ।
चढ न गाडीमा। हजुर, उयो सेतो भ्यानको उयो चौतारामा।
यतापट्टि एकछिन म घुमाइदिउँ।
5 महिनाहरू चाहिँ एटलिस्ट हुन्थ्यो होला, 5-6 महिना चाहिँ।
बेलुका हुँदैन।
होइन, उता उता फेरि उयो होला नि त।
खुसी खुसी भयो। अब के गर्ने यो सोफाहरू चाहिँ?
हजुर, किचनमा हाल्छु, अब भित्र हाल्दिनँ।
यता नहाल्ने?
हाल्दिनँ।
नयाँ बेड पनि ल्याइदियो त हामीले।
हुन्छ, म हिजो भाइहरूले भन्नुभएको थियो।
धुलै धुलो भएछ है डेजी त।
फुट्छ त हात खुट्टा यसरी धुलै धुलो भएर बस्यो भने त।
कहिले खान्छु लाग्छ तपाईँहरू।
के छ डब्बा यो चाहिँ के गर्नु?
हजुर, यो कसैलेको पैसा हुन्छ नि।
ए ए, अच्छा।
त्यसमा हालिराख्छु हो।
डब्बामा कसैले दिएको पैसा राख्छ अरे नि त।
छ त्यहाँ पैसा, हेरौँ न कति छ।
कति दिनु लाग्छ?
कति?
तपाईँको 100 रुपियाँ राखिरहेको छु।
मैले दिएको 100 रुपियाँ यहाँ हालेको छ, अस्ति दिएको त अन्त।
हजुर, राखेको हो कि।
नि हालिरहेको रहेछ त्यहाँ 100 रुपियाँ पैसा कसले दिएकोहरू यहाँ हाल्दो रहेछ।
त्यो लाइटर चाहिँ किन?
ल ल।
हजुर।
ल।
कोही बेला आएको भोग्छु यहाँ आएको।
ल राख।
आएको चाख्छु यहाँ।
पुरा घाम लागेको बेलामा त नफुक्नु नि फेरि।
अँ, निभाउनु मिल्दैन नि फेरि, मजबुत छ।
अन्त तिम्रो लागि टोइलेटमा पानीहरू चाहिँ?
होइन, नल लगाइदिन्छ अरे हौ।
होइन, नल त हो नि त, पानी चाहिँ कहाँबाट?
सानो सिङ्गल पानी पाउनु भएन होइन।
यो फेरि यताउता गर्छ कि।
म त सोचेको थिएँ सानो छ त्यो पल्टिन्छ फेरि। ठिकै रहेछ त।
तपाईँको नाम चाहिँ कति वर्ष पुग्यो आज?
यो पलङदेखि यस्तो भएको छ नि, लामो जस्तो देख्दैछ त।
यो
यो यस्तो जस्तो लाग्यो लामो छ त।
यो लामो रहेछ।
के बनाइदिन्छौ?
हामीलाई बनाइदिनु पर्छ त आज त।
अँ, आज हामीले खाना दिनुपर्छ त खासमा।
उद्घाटन हो।
हामीले दिपलाई लुगा पनि ल्याइदिएको छ त, लुगा फेर्नुपर्छ ल। डेजीलाई बसेर रमिता हेर्ने जग्गा पनि बनाइदिएछ मिस्त्री भाइले चाहिँ, काम चाहिँ दामी गरिदिनु भएछ है।
ल्याइदिनु न।
म ल्याउँछु ल, आइज गोपाल, गरौँ।
जानुभयो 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 जानुभयो। ए, म त उसको भाषा बोल्नु जान्दिनँ।
हजुर, यहाँ भाइ आउँदैछ र लुगा फेर्नुको लागि।
लु आऊ डेजी, बिस्तारै आऊ।
डेजी, डेजी, लुगा फेर्नु सक्छौ आफै? लुगा पहिला फेरिहाल्नु त। डेजीले लुगा फेरुन्जेल चाहिँ हामी चाहिँ अब खाजा खाने। हाम्रो खाजा चाहिँ यहाँ झ्यालमुरी छ। झ्यालमुरी चाहिँ कसले बनाउँदैछ भनेदेखिलाई चाहिँ सबैले चिनिहाल्नुहुन्छ वाचिपा नानालाई है। हाम्रो वाचिपा नानाको हातबाट आज चाहिँ हामी खानेछौँ झ्यालमुरी।
भन्नु नि त ल।
टोटल कति छ अरे भाइको?
30,600, हामीले 11,200 चाहिँ दिइसक्यो, 19,400 चाहिँ पे गर्नुपर्छ आज भाइलाई।
410 रुपियाँ पनि हो, छोड्दैन अरे नि त उसले 10 रुपियाँ पनि। ए छोड्यो अरे, अघि 19,000 छोडिदिनु भन्दा चाहिँ छोडेन, 10 रुपियाँ छोडेछ।
त्यही त, 19,000 छोडिदेऊ न अन्त।
बाल्नु पर्यो होइन बहिनी?
रिबिन त काट्नु परेन।
परेन, पछि त हाल्यो होइन।
काट्नुपर्छ भनेर। अलिक
त्यस्तो पनि रहेछ।
कति बज्यो? हेर्दा हुन्छ।
बिस्तारै उठ, बिचबाट बिचबाट।
टोपीसँग।
पर्दैन, टोपी ठिकै छ, ठिकै छ। लु हिँड नानी।
यो हात छोड्छ।
यो सम्म बिचमा समाउनु, यहाँ माथि हो। ल बिस्तारै नलडेर जाऊ है ल। ल टेक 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 हो, त्यसलाई नचल्ने खुट्टालाई टेक्नुपर्छ त्यसलाई। अझै टेक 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 त्यसलाई। अँ
लु थपडी बजाइदिनु पर्यो सबैजनाले।
टेक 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 त्यसलाई टेक टेक अझै टेक टेक लु टेक। ल दिदीहरूलाई धन्यवाद भन् अलिकति उयो गरेर हो। अलिक अलिक पछाडि सर।
लुगा अलिक
खोइ सिधा बस, सिधा सिधा। सबै खिच्नु पर्ने चाहिँ बहिनी।
तपाईँले यत्रो दिन खटेर गरिदिनु भयो, एकदम उचित पारिश्रमिकमै काम गरिदिनु भयो, यति राम्रो बनाइदिनु भएछ। हामी बिचमा घरिघरि आउनु परेन है, भरोसा लाग्दो काम गरिदिनु भयो र तपाईँको 30,600 जम्मा गरेर त्यति भएकोमा हामी यो तपाईँलाई आज टोटल पैसा हस्तान्तरण गर्दैछौँ है, दिँदैछौँ।
सँगसँगै धन्यवाद पनि भाइलाई।
ती दाजुभाइ दिदीबहिनी गाउँलेहरू छ हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब म के दिन सक्छु हो, अब तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिएर आउनुभयो,
घर बनाइदिनु भयो,
घर बनाइदिनु भयो। बेन्च म मैन्च भाउजूलाई धन्यवाद दिन चाहन्छु।
बट्टा उयो होला, गल्ती भयो भने क्षमा चाहन्छौँ। लु गयौँ है, बस्नुहोस् है।